नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 76। रामचन्द्र वैष्णव धनुमा बाण चढाउँछन् र परशुराम आफ्नो हार स्वीकार गरी महेन्द्र पर्वततिर लाग्दछन्। परशुरामको कुरा सुनेपछि दशरथ पुत्र रामचन्द्र पिता तथा वशिष्ठ सामुन्ने हुनाले यिनीहरूको अदबले गर्दा कठोर वचन प्रयोग नगरी मधुरैसँग भन्न लागे, पितृवधको बदला लिनको लागि तपाईले जति काम गर्नुभएको छ त्यो सब मैले सुनिसकेको छु। बैरीमाथि साटो फेर्नु वीरहरूको काम हो, तसर्थ तपाईको प्रशंसा गर्दछु। तर मलाई क्षत्रिय धर्मदेखि हीन तथा निर्दोष सम्झेर मेरो निरादर गर्न लाग्नु भएको छ। तसर्थ मेरो पराक्रम र तेज कस्तो रहेछ आज हेरिहाल्नुहोस्। यति भनेर झोक्किँदै रामचन्द्रले परशुरामको हातबाट हत्तपत्त धनु बाण खोसिहाले। रामले धनु तानेर त्यसमा बाण चढाई रिसले चुर हुँदै परशुरामलाई भन्न लागे, हे परशुरामजी, एक त तपाईँ पूज्य ब्राह्मण हुनुहुन्छ, दोस्रो विश्वामित्रको भानिज पर्नुहुन्छ। त्यसै कारण तपाईँको प्राण लिनको लागि म यो बाण छोड्ने होइन। म यस बाणले या त तपाईँको आकाशमण्डलमा विचरण गर्ने शक्ति नष्ट गरिदिन्छु या तपस्याको प्रभावले तपाईँले पाउनुभएको लोकको विनाश पारिदिन्छु। भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ? कारण यो अलौकिक वैष्णव धनुले शत्रुको शक्ति नाश गर्न सक्दछ। आफ्नो पराक्रमले शत्रुको बल र घमण्डलाई तोडिदिन्छ, कदापि निष्फल हुन सक्दैन। रामले वैष्णव धनुमा बाण चढाएको यो अद्भुत दृश्य हेर्नका लागि ब्रह्मालाई अघि लगाएका देवता र ऋषिहरू तथा गन्धर्व, अप्सरा, सिद्ध, किन्नर, यक्ष, राक्षस, नाग आदि गरिएकाहरू समेत यहाँ जम्मा भए। रामचन्द्रले यो वैष्णव धनु धारण गरेको देख्दैमा परशुरामको होस हवास उडिहाल्यो। यिनको जम्मै तेज रामले आफूतिर खिचेर लिए र यिनी जड समान पराक्रमहीन देखिन लागे। तेज निस्केकोले स्तम्भित जस्तो भई यिनी दुर्बल भइसकेका थिए। कमलको पात जस्तो आँखा भएका रामलाई यिनी बिस्तारै बिस्तारै भन्न लागे, हे राम, कश्यप मुनिलाई यो जम्मै पृथ्वी दान दिँदाखेरि उनले मलाई अब उपरान्त मेरो राज्यमा नबस्नु भनेका हुन्। गुरुको वचन अनुसार मैले त्यस बेलादेखि एक रात पनि पृथ्वीमा बास बसेको छैन, किनकि मैले कश्यपसित यस्तै प्रतिज्ञा गरेको छु। अतएव हे वीर, तिमी मेरो सबै ठाउँमा पुग्न सक्ने शक्ति नाश नगरिदेऊ। यही शक्तिको सहायताले मन समानका वेगले मैले अहिले नै उत्तर महेन्द्राचल पर्वतमा पुग्नु परेको छ। मैले आफ्नो तपस्याको प्रभावले ठुला ठुला उत्तम उत्तम लोक जितिराखेको छ। हे राम, तिमी यही बाणले यिनै लोकको नाश पारिदेऊ। अबलाई विलम्ब नगर। यो बाण चलाउन सकेकोले तिमी देवताहरूका मालिक मधु दैत्यको संहार पार्ने अविनाशी विष्णु भगवान रहेछौ भन्ने थाहा पाएँ। शत्रुको विनाश पार्ने हे रामचन्द्र, तिम्रो कल्याण होस्। युद्धमा कसैले सामना गर्न नसक्ने आश्चर्य लाग्दो काम गर्ने तिमीलाई यी सबै देवता यहाँ आएर हेरिरहेका छन्। तिमी त तिनै लोकका मालिक नै हौ, तसर्थ तिम्रो हातबाट मेरो हार हुनु कुनै लाजको कुरो होइन। उत्तम उत्तम व्रत धारण गर्ने हे राम, अब यो बाण चलाइहाल। तिम्रो बाण छुटेपछि मात्र म महेन्द्राचलतिर लाग्नेछु। जमदग्नि पुत्र परशुरामले यति भनेपछि दशरथ पुत्र प्रतापी रामचन्द्रले त्यो उत्तम बाण चलाए। आफ्नो तपस्याद्वारा प्राप्त भएको लोकको रामचन्द्रद्वारा विनाश भएको देखेपछि परशुरामले हत्तपत्त महेन्द्राचल पर्वततिर प्रस्थान गरिहाले। परशुराम गएपछि सबै दिशा तथा दिगमण्डल निर्मल भयो र ऋषि र देवताहरू शस्त्रधारी रामको प्रशंसा गर्न लागे। महेन्द्र पर्वततिर लाग्नुको अगाडि परशुरामले रामचन्द्रको पूजा र प्रदक्षिणा गरे अनि आफ्नो ठाउँमा गए।